विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दमा आजको शुभ बिहानी सँगसँगै आजको ज्योतिष विज्ञान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आउनुहोस्, आजको पञ्चाङ्ग र राशिफल सँगसँगै हामी पुरुषोत्तम मास महिमाको बारेमा वर्णन गरेर मिठा सुन्दर कथाहरू यहाँको बीचमा प्रस्तुत गर्दै आएका छौँ। विशेष गरेर हामीले अरू दिनमा पहिला पुरुषोत्तम मास महात्म्य र केही आध्यात्मिक प्रवचनसहित राशिफल भनेर समापन गर्छौँ भने आजदेखि हामीले पहिला पञ्चाङ्ग भन्नेछौँ, त्यसपछि हामीले राशिफल भन्नेछौँ। राशिफल समाप्त भएपछि पुरुषोत्तम मासको भक्तिमयी कथामा हामी गोता लगाउनेछौँ, डुब्नेछौँ। देश विदेशबाट हेरेर बस्नुभएका ज्योतिष विज्ञान कार्यक्रममा यहाँलाई कस्तो लाग्छ, यसलाई कसरी राम्रो बनाउन सकिन्छ, आफ्ना भावहरू व्यक्त गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको पञ्चाङ्गमा प्रवेश गरौँ। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, अधिक ज्येष्ठ शुक्ल पक्ष, आज जेठ महिनाको 11 गते सोमबार, नवमी तिथि 8 बजेर 31 मिनेटसम्म रहनेछ भने त्यसपछि दशमी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र रहनेछ 6 बजेर 59 मिनेटसम्म। यसै गरी तैतिलादि करण रहनेछ भने आनन्द आदि योगमा ध्वजा योग रहनेछ भने आज चन्द्रमा विशेष गरेर दिउँसो 1 बजेर 1 मिनेटबाट कन्या राशिमा प्रवेश गर्नुहुनेछ। उदयकालमा सिंह राशिमा रहनुहुनेछ भने दिउँसोको 1 बजेर 1 मिनेटपछि कन्या राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। यसै गरी आजको विशेष अष्टमी व्रत रहेको छ भने गोर्खाली पूजाको दिन पनि रहेको छ। जो आज अष्टमीको व्रत लिनुहुन्छ, आज तपाईको लागि अष्टमीको व्रतको दिन हो। भगवतीको आराधना गर्ने, देवीको आराधना गर्ने र नित्य व्रत गर्नुभएका व्यक्तिले यो अधिक मासमा कसैमा भ्रम होला, यो अधिक मासमा के हामीले व्रत लिने भन्ने होला। तपाईले नित्य लिएको व्रतलाई रोकिँदैन। जो कर्म नित्य गर्दै आइरहनु भएको छ त्यसलाई हामीले नित्य रूपमा गर्दै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अकाम सर्वकामो वा, हामीले कामनाबाट अथवा निष्काम भावनाले गरेको, विशेष गरेर निष्काम भावनाले गरिने कर्म यस ज्येष्ठ महिना अधिक मास पुरुषोत्तम मासमा गर्ने गरिन्छ। अब हामी आउनुहोस् आजको राशिफलमा प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला मेष राशि।
मेष राशि।
मेष राशि तपाईको राशिबाट आज चन्द्रमा प्रारम्भ कालमा दिउँसो 1 बजेसम्म पाँचौं स्थानमा भ्रमण गर्नुहुन्छ भने त्यसपछि छैटौं स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। दिउँसोको 1 बजेसम्म पूर्वाह्न समय तपाईको लागि राम्रो नै रहनेछ, विश्वासका साथ रहनेछ भने आज दिउँसो 1 बजेर 1 मिनट पछाडिको समयमा केही सावधानी अपनाउनु पर्ने र ठूला निर्णयहरू नगर्दा नै राम्रो हुनेछ मेष राशि भएका व्यक्तिलाई। वृष राशि।
वृष राशि,
तपाईको राशिबाट आज चन्द्रमा चौथो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। दिउँसो 1:01 पछि त्यसपछि चन्द्रमा परिवर्तन हुनेछ। आज तपाईका दिन सुखमय नै रहनेछन्। आँटेका कामहरूमा तपाईलाई साथ मिल्नेछ भने मातृसुख मिल्नेछ। दाजुभाइ पराक्रममा पनि तपाईलाई साथ नै मिल्ने देखिन्छ। वृष राशिको दिन आज शुभमय नै रहनेछ। मिथुन राशि।
मिथुन राशि,
तपाईको राशिबाट आज चौथोमा चन्द्रमा 1 बजेसम्म रहनुहुनेछ भने त्यसपछि चन्द्रमा पाँचौं स्थानमा यात्रा गर्दै हुनुहुन्छ। विद्या बुद्धि सन्तान परिवारमा पनि साथ मिल्नेछ भने मातृस्थानको सहयोग पनि मिल्ने देखिन्छ। त्यसै गरी कर्कट राशि।
कर्कट राशि,
कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको चन्द्रमा मध्याह्न 1 बजेसम्म तेस्रो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यसपछि चौथो स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। यसकारण तपाईले आज आँटेका कामहरू सफलता रहनेछन्, राम्रो भएर अगाडि बढ्ने जाने देखिन्छ। आज तपाईको दिन सुखमय नै बित्ने देखिन्छ। यसै गरी सिंह राशि।
सिंह राशि,
तपाईको राशिबाट आज चन्द्रमा दोस्रो स्थानमा कन्या लग्नमा जाँदा दोस्रो स्थानमा भ्रमण गर्नुहुनेछ। आज मध्याह्न पछाडिको समय विशेष राम्रो नै रहनेछ। केही निर्णय लिनु छ भने मध्याह्न पछाडिको समयमा यहाँले निर्णय गर्दाखेरि दिउँसो 1:01 पछाडिको समयमा निर्णय गर्दाखेरि राम्रो नै हुने देखिन्छ। कन्या राशि।
कन्या राशि,
आज तपाईकै राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। केही आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला, मानसिक रूपमा आफूलाई तन्दुरुस्त बनाउनुहोला। तपाईलाई मान सम्मान पद प्रतिष्ठा आदि बढ्ने योग देखिन्छ र आँटेका काममा पनि तपाईलाई साथ मिल्ने देखिन्छ। त्यसै गरी तुला राशि।
तुला राशि,
तुला राशि भएका व्यक्ति आज तपाईको राशिबाट मध्याह्न पछाडिको विशेष समय 12औं राशिमा चन्द्रमा गोचर गर्दै गर्नुहुन्छ। त्यसकारण अनावश्यक खर्चहरूबाट विशेष जोगिनु पर्ला। अनावश्यक खर्च आउनेछ, अपव्यय हुनेछ र यात्रा हुनेछ, खाल्टो यात्राहरू पनि हुनेछन्। अनावश्यक यात्राहरूबाट र अनावश्यक खर्चहरूबाट जोगिनुहोला। स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। यसै गरी वृश्चिक राशि।
वृश्चिक राशि,
वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको राशिबाट चन्द्रमा 11औं स्थानमा भ्रमण गर्नुहुनेछ र दशम स्थान र 11औं स्थानको भ्रमणको कारणले गर्दा मध्याह्न पूर्व दशम र मध्याह्न 1:01 पछि 11औं स्थानमा भ्रमण गर्दा दुईतिरै आज तपाईको पूर्वार्ध र मध्याह्न समय राम्रो नै रहनेछ। विशेष गरेर आर्थिक क्षेत्रका बाटाहरू खुल्नेछन्। सरकारी क्षेत्रका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनबाट मान सम्मान प्रतिष्ठाको योग रहने देखिन्छ। यसै गरी धनु राशि।
धनु राशि,
धनु राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको राशिबाट चन्द्रमा आज दशम घरमा यात्रा गर्दै हुनुहुन्छ। तपाईको दिन आज राम्रो नै रहनेछ। राज्य निकायबाट साथ सपोर्ट मिल्नेछ। सोचेका कामहरूमा सफलता मिल्नेछ। कुनै योजनाबद्ध रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईका सोचेका कामलाई अगाडि बढाउनुहोस्, साथ सहयोग मिल्नेछ भने स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरेर खानपिनमा ध्यान दिनुहोला। त्यसै गरी मकर राशि।
मकर राशि,
तपाईको राशिबाट आज चन्द्रमा अष्टम स्थान नवम स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि धर्म भाग्यको विशेष अवस्था रहेको छ। सामाजिक काममा, सेवाको काममा, धार्मिक कार्यमा सहभागी हुन पाउने योग देखिएको छ। यो तपाईको लागि अत्यन्त राम्रो उत्सव हुनेछ। यसै गरी कुम्भ राशि।
कुम्भ राशि,
कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको राशिबाट चन्द्रमा अष्टम स्थानमा भएको हुनाले पानीबाट, आगोबाट, फलामबाट जोगिनुहोला र सवारी साधनबाट जोगिनुहोला। लामो दूरीको यात्रा तय नगर्दा नै बेस हुने देखिन्छ भने भगवान शिवको आराधना गर्दा तपाईलाई राम्रो हुनेछ। यसैगरी मीन राशि,
मीन राशि,
तपाईको राशिबाट सप्तम स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा पारिवारिक दाम्पत्य जीवनमा तपाईको दिन सुखमय नै जाने देखिन्छ। तथापि सप्तम शनिले गर्दा सानातिना समस्याहरू आउनेछन्। यसलाई सहज रूपमा शान्त र धैर्यता रूपले समाधान गर्नेतिर लाग्नुहोला। स्वास्थ्यमा ध्यान दिनुहोस्। व्यापार व्यवसाय क्षेत्रमा आज तपाईको दिन राम्रो नै रहनेछ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई गोचर मानेका छौँ। यहाँलाई बताउनु पर्ने हुन्छ, चन्द्रमा 2.25 दिन एउटै राशिमा भ्रमण गर्नुहुन्छ र आजको दिनको 1 बजेर 1 मिनेटपछि राशि परिवर्तन हुने हुनाले धेरै राशिकालाई मध्याह्न र मध्याह्न पछाडिका राशिका अवस्थाहरू फरक पनि हुनेछन्। त्यस कारणले गर्दा राशिले बनेका आधारमा आफ्ना कर्महरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने कर्म गर्नुहोस्। तपाईले गरेको कर्मको भाग्यको फल अवश्य पनि पाउनुहुनेछ। त्यो सँगसँगै आजको दिन तपाईको राम्रो बितोस् र 12 राशिले तपाईलाई जे जस्तो भने तापनि तपाईले आफ्नो कर्मलाई राम्रो गराउनुहोस् र कर्मलाई आधारमा राख्नुहोस्। तपाईको भाग्य अवश्य नै राम्रो हुनेछ। अब आउनुहोस् हामी पुरुषोत्तम महिमाको विषयमा प्रवचन कथा अथवा केही सार बताउँदैछौँ। हामीले हिजोको दिनसम्म द्रौपदी अथवा मेधावी ऋषिकी छोरी कुमारीको सँग दुर्वासा ऋषिको संवादको प्रसङ्ग हामीले जोडिरहेका थियौँ। पुरुषोत्तम मासको 9औं अध्याय 10औं अध्यायमा हामीले त्यो संवादलाई जोडिरहेका थियौँ। अब यसरी शिवको आराधना दुर्वासा ऋषिले सम्झाउनुहुन्छ कुमारीलाई, हे कुमारी, संसारमा सबैभन्दा ठुलो भनेको मलमास हो, पुरुषोत्तम मास हो। त्यस कारणले गर्दा पुरुषोत्तम मासको आराधना गर्दाखेरि अवश्य नै तिमीलाई राम्रो हुनेछ भनेर सम्झाइरहनु भएको छ। पुरुषोत्तम भगवान सबै प्रकारका फल दिने हुनुहुन्छ। उहाँ धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारले आराधना गर्दाखेरि फल प्राप्ति हुनुहुन्छ। त्यस कारणले त्वदीयं वस्तु गोविन्दम तुभ्यम एव समर्पितम। हे कुमारी, जे जे वस्तु जस्तो छ त्यो भावले अर्पण गर्नु अवश्य भगवानले स्वीकार गर्नुहुनेछ। त्यसकारण मासानाम उत्तम मासहरूमा अत्यन्त उत्तम भएर यसलाई पुरुषोत्तम मास भनेर चिनिएको हो। यो अत्यन्त विशेष छ, अत्यन्त महान छ। त्यसकारण यो महान यो जुन अवसर छ, यो अवसर यो 2.5 वर्षमा आउने अवसर हे कुमारी तिमीले नछुटाउनु हो। भगवान श्री पुरुषोत्तमको 33वटा नामले मालपुवा चढाउनु। कसरी चढाउनु? काँचको थालीमा 33वटा नाम ओम हरय नमः, ओम मधुसूदनाय नमः, ओम गोविन्दाय नमः इत्यादि नामहरू छन्। नामले भगवानलाई मालपुवा आदि चढाउनु। यसरी भगवानलाई ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय नमः आदि मन्त्रहरूबाट पूजा गर्दै जानु भनेर, मन्त्र जप गर्दै जानु भनेर सम्झाउनु भएको थियो। तर कुमारी भगवान शिवको विशेष आराधना गर्ने कारणले गर्दाखेरि उनलाई भगवान कृष्णभन्दा शिवप्रति अत्यन्त स्नेह छ। र कुमारीले भन्नुहुन्छ, हे मेरो पिताजीको मित्र, हे दुर्वासा ऋषि, मलाई हजुरले भनेको कुरा त ठिक छ, तर मैले आराधना भगवान शिवको आराधना गर्ने कारणले मलाई शिवको आराधना के पुस महिना, माघ महिना, फागुन महिना नराम्रा महिना हुन् र के वैशाख महिना नराम्रा हुन् र के तपाईँले भनेको पुरुषोत्तम मास कृष्णकै आराधना गर्नुपर्छ र म भगवान शिवको आराधना गर्छु, माघ महिनामा पनि गर्न सक्छु, त्यसकारण के माघ महिना नराम्रो हो भनेर ती कुमारीले दुर्वासा ऋषिलाई भन्नुहुन्छ। अब दुर्वासा ऋषि भनेको ऋषिहरूमा सबैभन्दा धेरै रिसाउने भएर दुर्वासा भनेको।
उहाँ शिवको अंश अनुसुईयाको कोखबाट जन्मिनु भएको, अत्रि र अनुसुईयाको कोखबाट जन्मिनु भएको क्रोध अवतार भगवान शिवको एउटा उग्र रूपमा दुर्वासा ऋषिको जन्म भएको। दुर्वासा ऋषिलाई कुमारीले भन्नुहुन्छ, म त पुरुषोत्तम मासको व्रत गर्दिन, म भगवान शिवको आराधना गर्छु भनेपछि दुर्वासा ऋषि एकदम क्रोधमा आउनुभएको छ, एकदम रिसाउनुहुन्छ, श्राप दिन थाल्नुहुन्छ। तर मनमा नै सोच्नुहुन्छ, यी कन्या त एक्लै छन्, अबुझ छन्, बालिका हुन्, के राम्रो के नराम्रो भन्ने यी बालिकालाई थाहा छैन। यिनलाई मैले श्राप दिएँ भने यिनको जीवन सबैभन्दा कष्टकर हुन्छ। यी बालिका सम्झेर मैले यिनलाई क्षमादान दिनुपर्छ। मैले क्षमादान दिइनँ भने फेरि यिनको जीवन एक्लै छन्, जङ्गलमा छन्, यस्तो निर्जल जङ्गलमा आफ्नो भन्ने कोही पनि छैन, न माता न पिता न बन्धव कोही पनि छैन। त्यस कारणले गर्दा मैले सहारा दिनुपर्छ भनेर आफूले आफूलाई संयम गर्नुहुन्छ र दुर्वासा ऋषिले भन्नुहुन्छ, हे मित्रकी छोरी, हे कुमारी, मैले त तिमीलाई राम्रो मार्ग निर्देशन दिएको, तिम्रो यो अबोध बुद्धिले मैले भनेको कुरालाई स्वीकार गरिनौ, तिमीले दुःख त पाउनेछौ, तथापि म तिमीलाई श्राप दिने छैन, तिमी जे इच्छा लाग्छ त्यो गर। कुमारी भन्नुहुन्छ, हे गुरुदेव, हे दुर्वासा ऋषि, म भगवान शिवको आराधना गर्न चाहन्छु, शिवको आराधनाको विषयमा मलाई बताउनुहोस् भन्दा दुर्वासा ऋषि आफूले रिसलाई कन्ट्रोल गर्दै, क्रोधलाई शान्ति गर्दै, म तिमीसित वाद विवाद गर्न चाहन्न, म जान्छु भनेर दुर्वासा ऋषि कुमारीसित बिदा लिएर आफ्नो आश्रमतिर जानुहुन्छ भने यतापट्टि दुर्वासा ऋषिके गइसकेपछि ती नारी कुमारी एक्लै हुन्छन्। अब म के गर्ने, कसरी मेरो उद्धार हुन्छ, अब मैले शिवको आराधना गर्नुपर्छ भन्ने विचार गरेर भगवान शिवको आराधनामा तल्लीन हुन लाग्नुहुन्छ। भगवान शिवको मन्त्र जप आदि गर्नुहुन्छ, भगवान शिवको प्रार्थना गर्नुहुन्छ, भगवान शिवलाई भन्नुहुन्छ। भगवान शिव त अलौकिक हुनुहुन्छ। हेर्नुहोस्, भगवान शिव हेर्नुहोस् त कस्तो हुनुहुन्छ, हेर्नुहोस् त। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हेर्नुहोस् त, उहाँ त अद्भुतै हुनुहुन्छ क्या, कर्पूर जस्तो वर्णन हुनुहुन्छ। गौरीलाई साथमा लिनुभएको छ, भव भवानीलाई साथमा लिनुभएको छ, उहाँ दिव्य हुनुहुन्छ। ईश्वर उहाँ हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। उहाँ घोर पनि हुनुहुन्छ, उहाँ अघोर पनि हुनुहुन्छ। उहाँको लीला अपरम्पार छ, उहाँलाई बुझेर बुझ्न सकिँदैन। भगवान शिवलाई आशुतोष पनि भनिन्छ। आशु भनेको छिटै दुःख हुने, तोष भनेको प्रसन्न हुने, सबैभन्दा छिटो खुसी हुने भगवानको नाम हो शिव। उहाँ भगवान शिव भनेको आत्मा हो, शिव भनेको प्राण हो, शिव भनेको जीवन हो। शव र शिवमा यति नै फरक छ। शव भयो भने लास हुन्छ, शिव भयो भने प्राण रहन्छ, प्राण रह्यो भने यो नौका रूपी डुङ्गा रूपी शरीर चल्न सक्छ। जुन दिन शिव रूपी प्राण निस्केर जान्छ त्यो दिनमा यो डुङ्गा मुर्दा समान हुन्छ। यो नौ चलाको दरबार, नौ ढोके दरबार यो नाश भएर जान्छ। त्यस कारणले गर्दा भगवान शिवमा आराधना गर्नुपर्छ भन्ने भावले त्यही कन्याले भगवान शिवको आराधना गर्नुहुन्छ। भगवान शिव कस्तो हुनुहुन्छ? ओम अघोराय थघोराय घोर घोर तरेभ्य सर्वेभ्य सर्वेभ्य नमस्ते अस्तु रुद्रेभ्य। उहाँ अत्यन्त अघोर स्वरूप पनि हुनुहुन्छ। हेर्नुहोस् त, तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। उहाँ महादेव हुनुहुन्छ, देवता पनि होइन, देवताको पति पनि महादेव हुनुहुन्छ। यस्ता महादेवलाई हामी नमस्कार गर्दछौँ। भगवान महादेवका महिमा त कसरी वर्णन गर्न सकिन्छ र? असितगिरि सम्जात कज्जलम सिन्धुपात्रे सुरतरोवर शाखा लेखनी पत्रमुरिभि लेखति यति गिरित्वा शारदा सर्वकालम स्तदपि तव गुणानामीश पारम नियाति। सारा समुद्रहरूलाई मसी किन नबनाऊ, पृथ्वीका सारा वृक्षहरूलाई कलम किन नबनाऊ, स्वयं गणेश सरस्वती पनि उनको महिमाहरू व्याख्या किन नगरून्, स्वयं गणेशजी पनि उनको महिमा लेख्नको लागि किन नबसुन्। उहाँको लीला कहिल्यै पनि पार हुन सक्दैन। त्यसै भएर हजुरको लीला अत्यन्त अपार छ। पूर्ण समर्पित भक्तिले निष्ठापूर्वक ती मेधावी ऋषिकी छोरी कुमारी तपस्यामा लीन हुँदै हुनुहुन्छ। सहस्रसम्म शाश्वत पहिला पहिलाका मान्छेहरू दसौँ हजारसम्म बाँच्थे, एकदम अग्ला हुन्थे। अहिलेको जस्तो हेर 4 फिट 5 फिटका मान्छेहरू। त्यतिखेर हेर्नुहोस् त भीमकाय कति ठुलो थियो भन्नुहोस् त। त्यतिखेरका मान्छेहरू दीर्घायु हुन्थे, त्यतिखेरका मान्छेहरू निरोगी हुन्थे, सत्यवादी हुन्थे। सत्यम वद धर्मम चर, सत्य बोल्ने र धर्ममा हिँड्ने सत्ययुगका व्यक्तिहरू हुन्थे। त्यही भएर ती कन्याको आयु पनि हजारौँ हजारौँ वर्ष हुन्थ्यो। त्यतिखेर मान्छे 10,000 बाँच्नु भनेको त अहिले 60 वर्ष बाँचे जस्तै हो। ल यहाँ वर्षलाई लाखमा हिसाब गर्दै हुन्छ। हामीले यति 60 वर्ष बच्यौँ भने सत्ययुगमा 60,000 वर्ष हुन्छ। ल हेर्नुहोस् त कस्तो रहेछ त्यतिखेरको समय। अहिले 50-60 वर्ष भएपछि कतिखेर काल आग्ला भनेर कुरेर बसेका हुन्छौँ। त्यतिखेर व्यक्तिहरू 60,000 वर्ष बाँच्दाखेरि पनि उनीहरूलाई केही पनि हुँदैन, हृष्टपुष्ट जवान नै रहेर बसिरहेका हुन्छन्। अब ती कन्या के गरिन् त भन्दाखेरि 9 वर्ष सहस्राणी, 9000 वर्षसम्म तपस्यामा समर्पित भइन्। भगवान शिवलाई आराधना गर्दै गर्दै जाने, दुबाको रसहरू खाने, पातहरू खाने गर्दा गर्दै पवन हावा मात्रै खाएर बस्न थालिन्। यस्तो अघोर तपस्या गरेको देखेर इन्द्रको पनि आसन हल्लिन थाल्यो। ल हेर्नुहोस् त कस्तो हुँदो रहेछ पहिलाको तपस्या। हेर्नुहोस् त हामी एकछिन फुर्सद हुँदैन, एकछिन जप ध्यान गर्न सक्दैनौँ, साधना गर्न सक्दैनौँ, नित्य कर्म गर्न सक्दैनौँ। यसो घरमा गएर बिहान दियो बालेर कलशको जल फेलेर यसो धुपबत्ती मात्रै बाल्दाखेरि पनि हतारै हुन्छ। त्यतिखेरका मान्छेहरू त्यति धेरै बाँच्न सक्थे, त्यो क्षमता थियो। त्यसकारण कुमारीले गरेको भगवान शिवको आराधना भोलिको दिनमा पनि हामी प्रस्तुत गर्दै अगाडि जानेछौँ। भगवान पुरुषोत्तम भगवानले यहाँको कल्याण गरून्। भगवान शिवको भक्तिले यहाँको जीवन आनन्दमय होस्। श्री पुरुषोत्तम भगवान की जय। यहाँहरूको दिन शुभ रहोस्। जय होस्।